सरकारले
नभइसकेपछिको समस्या हो कि सर यो चाहिँ
कम्युनिस्टको चाहिँ कुरा के भयो भने विचार र सिद्धान्त चाहिँ लिपिबद्ध रूपमा तयारीमा बसेको छ, तर त्यो कार्यान्वयन गर्ने ठाउँमा चाहिँ हामी कहीँ पनि पुगेनौँ।
छ। अनि सुन्नु, हजुरले भने जस्तो अब चाहिँ लामालाई, हिन्दूलाई, अल्लाहलाई, क्रिस्चियनलाई तपाईँले विरोध गरेर पुग्दैन।
10 भनेको एउटा हुन्छ, 10 क्या 10।
अब उहाँसँगै हाम्रो कम्युनिस्ट कल्चर पनि प्रतिस्पर्धामा जानुपर्छ। हाम्रो ठिक भयो भने जनताले सुन्नु, जनताले हाम्रो ठिक भयो भने हाम्रो ग्रहण गर्दै जान्छ हाम्रो कल्चर।
हामी त्यो कार्यान्वयन गर्ने ठाउँ कहीँ नै पुगेनौँ क्या।
म गएको, म घरतिर छु कि।
हाम्रोभन्दा उहाँहरूको एडभान्स उहाँहरूकै कल्चर ग्रहण गर्छ त अब के गरौँ? हामीले एडभान्स बनाउन सक्नु पऱ्यो कि। हामीले विरोध गरेर चाहिँ यहाँ देखिन्छ नि, हामी सबै भन्नुहोस् न, तपाईँ हामी सबै के गर्छौँ, प्रशिक्षणमा जाँदाखेरि धर्म चाहिँ तपाईँ अफिम गर्ने हामी प्रशिक्षण गर्छौँ। त्यसको विकल्प चाहिँ कम्युनिस्टको के त? के पनि छैन। अनि बेलुका आइसकेपछि अनि चाहिँ श्रीमतीले पूजा गर्न थाल्छन् होइन, गर्छन् त त्यो बाध्यता भएर। अनि कोही बित्यो भने अब चाहिँ पुरोहित कि लामा कि चाहिँ तपाईँको अल्लाह कि चाहिँ तपाईँको पास्टर ल्याउनु पर्ने स्थिति बन्छ होइन। त्यो किन भोगिरहेछ त? विकल्प नदिएर हो नि त सर। हामीले विकल्प दिएको छ, हाम्रो पार्टीले विकल्प दिएको छ। हाम्रो भित्र 100मा 100 नसके 50-50मा आएको छ।
ल, तपाईँलाई छिटो छिटो शुभकामना, सधैँ सधैँ देख्न पाइयोस्।
हस् thank you, हस् thank you. हामी जित्दा पनि हार्दा पनि यहाँहरूको सेवा भयो है।
हामी कम्युनिस्ट हो, सधैँ हामी कम्युनिस्ट हो, हाम्रो सिद्धान्त मिल्छ।
ल ल
तपाईँलाई छिटो शुभकामना।
है, ल दाजुभाइ इष्टमित्र है, एकछिन।